चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba Digital Private Limited, Digitainment Private Limited.
वर्ष 2071 धेरै चलचित्रका लागि अशुभ साबित भए पनि गत शुक्रबारबाट प्रदर्शनमा आएका तीन चलचित्र हवलदार सुन्तली, सेतो बाघ र नाइ नभन्नु ल तीनलाई भने शुभ साबित भएको छ। अर्थात् हाल प्रदर्शनरत यी तिनै चलचित्रले दर्शकको राम्रो साथ पाइरहेका छन्। ऐतिहासिक विषयमा निर्मित सेतो बाघ निर शाहको निर्देशनमा बनेको चलचित्र हो। शुक्रबार, शनिबार र आइतबार चलचित्रले दर्शक राम्रो पाएको निर्माण पक्षको भनाइ छ। यस्तै हवलदार सुन्तलीको व्यवसायलाई देखेर निर्देशक ऋषि लामिछाने र निर्माता छविराज ओझा दङ्ग देखिएका छन्। नाइ नभन्नु ल तीनको व्यवसाय पनि अधिकांश स्टेसनमा राम्रो भएको निर्माता विकास आचार्यले जानकारी दिए। बसन्ती मचान लगायत थुप्रै यथार्थ चलचित्र बनाएका निर्देशक शाहले डायमन्ड शमशेर राणाको पुस्तक सेतो बाघमाथि चलचित्र सेतो बाघ बनाएका हुन्। चलचित्रमा बीएस राणा, श्याम राई, राजाराम पौडेल लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। राणा प्रधानमन्त्री जङ्गबहादुरको अन्तिम 10 दिनको मनोविश्लेषण चलचित्रमा उतारिएको छ। अर्को चलचित्र नाइ नभन्नु ल तीन विकास आचार्यले बनाएको चलचित्र हो। पारिवारिक प्रेमकथामा बनेको यो चलचित्रमा हाँसो र रोदन दुवै मिश्रित रहेको छ। चलचित्रमा आर्यन सिग्देलदेखि सञ्चिता लुइटेल, प्रियङ्का कार्की, समीम पुरी, आसमा डिसी, सुरज सिंह ठकुरी अनि बाल कलाकार अनुभव रेग्मी समेत अटाएका छन्। हवलदार सुन्तली छविराज प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र हो। शिल्पा पोखरेल, सबिन श्रेष्ठ, किशोर खतिवडा यो चलचित्रमा मुख्य भूमिकामा देखिएका छन्। आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि चलचित्र हवलदार सुन्तली बनाइएको हो।